यो हामी यो ठाउँमा चाहिँ के अरे धेरै पुरानो मान्छे होइनमा, हामीले 18 सालमा चाहिँ यहाँ जग्गा किन्यौँ र 18-21 सालतिर यहाँ हामी आउने बेला यो डाँडामा घुम्ने बेला पुरानो पैसा पाउँथ्यो। त्यो पैसा कुन राजा अथवा कुन पाला काटेको हो त्यसको अक्षर राम्ररी बुझ्न सकिन्न थियो। तर गर्दा गर्दा हामी धेरै वर्ष यहाँ बस्दा यहाँ एउटा चाहिँ के अरे तल देवीको मन्दिर छ, त्यो मन्दिर पनि त्यतिखेरैको रहेछ। यहाँ सबै चाहिँ के अरे गाउँघर भलाद्मीहरू बसेर यो ठाउँमा पहिला कस्तो थियो भनेपछि गारा लगाएर तला भाटेर घर बनाउन नपाउने, त्यसमा बस्न नपाउने, त्यसमा भयो भने गाउँमा केही न केही खतरा हुने त्यस्तो रहेछ। पछि सबै बसेर यहाँ एकजना सल्यान जिल्लाको लट्या गायन भन्ने यो 22, 23, 24, 31, 32को सालतिर हो कि के हो, यो बैबाङ आएर चौधरीहरूले चाहिँ के अरे इँटा सिटा पारेर आफ्नो घर गोठहरू बनाउने चाहिँ के अरे गर्नुहुने रहेछ। त्यसै समयमा सल्यानको लटेगानीलाई ल्याएर हाम्रो यहाँ तल एकजना अहिले त्यो ठाउँमा नेत्रबहादुर भण्डारीले घर बनाएर बसेका छन्। त्यसै ठाउँमा हामीले इँटा पार्ने योजना गऱ्यौँ, इँटा सिटा पार्यौँ। र इँटा पार्ने त्यसलाई बोलाएर आउने बेला त्यहाँ बस्ने छपर सपर बनायो। अनि त्यसै दिन माटो साटो खनेर गिल्लो ठिक बनायो। भोलिपल्ट इँटा पार्ने साँचोमा माटो हालेर एउटा इँटा भुइँमा खसाउने बित्तिकै एकजना 9-10 वर्षको बच्चा मऱ्यो यहाँ। त्यसपछि चौधरीहरूले केही चाहिँ के अरे हाम्रो उप अलिकता कुरा पनि गर्नुभयो कि यस्तो यस्तो गरेर जग्गा धनीहरूले हाम्रो यस्तो बच्चा मऱ्यो भनेर। त्यसपछि पनि सबै गाउँलाई सम्झाउँदा बुझाउँदा हामीले त्यो 50,000 इँटा पार्यौँ। 50,000 इँटा पारेपछि हामीले यो मन्दिर पुरानो गिल्लाको र ढुङ्गाको चाहिँ के अरे गारा गरेको मान्छे जति हाइट अल्गो भएको मन्दिर थियो यहाँ पहिला देवीको, त्यसलाई उजाड्यौँ हामीले। त्यसलाई उजाड्दाखेरि एउटा त्यो शिवलिङ्गी जस्तो भनौँ कि अथवा चक्रकुण्ड जस्तो कस्तो कस्तो किसिमको त्यो एउटा पत्थर छ, त्यो मन्दिर उधारेर भित्काइसकेपछि हामीले त्यहाँ चाहिँ के अरे मन्दिर सुरुवात गर्ने बेला त्यो ढुङ्गो खोलेर हेर्ने बेला तल एउटा प्वाल छ यो मन्दिरभित्र। त्यो प्वाललाई जस्तै मानौँ यहाँ कोही चौधरी बगालहरू हुनुहोला, यहाँ हामीहरू पहाडी धेरै जसोलाई मान्छेलाई त्यति ख्याल हुँदैन कि घरिया डौरी भन्ने थारूहरूको चाहिँ चलन घर चाहिँ के अरे छाउने, हामीहरूको पहाडतिर चाहिँ के अरे डोराले हुँदैन, बाँसैकोले बान्ने गर्छन्। तर 21 वटा डोरी जोडेर त्यो प्वालमा तल खसाउँदा पनि हामीले त्यो तलको के हो पत्ता लगाउन सकेनौँ। त्यो त्यस्तो चिज छ यहाँ मन्दिरमा। त्यसपछि यो अनि हामीले गाउँमा त्यो बनाइसकेपछि धेरै खर्च भयो, पूजाआजा भयो, हामीले यहाँ सप्ताह पनि लगायौँ त्यो मन्दिरमा। पछि यो गाउँमा चाहिँ के अरे सबैले हामीले चाहिँ के तल भएको गारा लगाएर तल भाटेर घर बनायौँ। अहिले सबैले चाहिँ के अरे अब पक्की पक्की घर बनायौँ, बनाउँदैछन्।
आदरणीय बुवालाई म के अनुरोध गर्छु भने यसको जुन यो दङ्गी शरण राजाको इतिहाससँग जोडिएको छ यो ठाउँ होइन, त्यसको बारेमा हजुरलाई जानकारी छ भने त्यसमा फोकस गरिदिनु।